ढेँडो र माछा पड्काउने, ज्यान सड्काउने अनि घरतिर टाप्सिङ। के विधि हो यार यस्तरी पो आप्पा पोको हेर न काला माछा हेर्न आउने यहाँ कचचचचच गरेको काला हेर न माछा यहाँ। ल जा पहिलो सर्ट आम्मा बाबा माछा हेर न काला काला यस्तोले हो नि त मार्ने भनेको। ल गाइज है, आज चाहिँ हामी पारी माछा र ढेँडो खानालाई फेरि रामकृष्ण र म यहाँबाट हेलिन लागेको। पहिला यो टापुमा जाने, सानो टापुमा, अनि त्यसपछि बल्ल अर्को टापुमा। फला ठुलो भएको भएर गाह्रो छ होइन काला? फेरि यहाँ काला काला भन्दा कति काला काला मात्र भनेको भन्छ गाइज कमेन्टमा, के गर्ने गाह्रो छ। ल फाइनली टापु सानो आइपुग्यो। अब यहाँबाट त्यो ठुलो टापुमा भेल चाहिँ बवाल छ। काला हेर त, त्यो भेलमा पर्ने त होइन फेरि। माछा र ढेँडो खानालाई गाह्रो भयो गाइज, गाह्रो भयो, जानै पर्ने। ल बवाल भेल निस्केको छ, यो भेल क्रस गरेर जानुपर्छ। ल हेर्दै गर्नु होला हाम्रो भ्लग आजको, दुईजनाको मात्र राम्रो मेरो निकनेम काला दुइटैको। ल गएको पारी गाइज अब है। ल गाइज यहाँबाट फेरि हेल्लेको टापुको लागि भेल चाहिँ दह्रो छ, त्यो भेल काट्न सकेन भने गएको भुत्तो उडेको। ल जय श्रीराम जय श्रीराम। ल बल गर, कट्छ कट्छ काला कट्छ यार। ल बल गर बल गर बल गर बल गर। फेरि टुप्पामा पनि निस्केन त भुत्तो उडाउँछ त काला, पार्टी क्यान्सल भइहाल्छ नि। पुग्छ पुग्छ आरामले पुग्छ। भेल चाहिँ कट्यो होला, यत्रो लस्यो भेल हेर त कत्रो कत्रो आम्मामा काला कटिहाल्यो नि, यति कटेपछि त पुगिहाल्यो नि। यही हो सबभन्दा मेन। यहाँ हेर त पछाडि पछाडि ताने काला, आम्मा पछाडिको भाग काला यस्तोले हो नि त मार्ने भनेको। मुन्ट्यो त नि, मुन्ट्या मुन्टा होइन काला, तान बल गर तल तल गयो टापुमा उत्रिने क्या काला। ल फाइनली गाइज पारी आइपुग्यो, बल बल भए पनि नत्र त यहाँबाट गएको भए त यहाँ ननिस्किया भए टुप्पामै टुप्पामा ननिस्किया भए त सिधै तल कहाँ कहाँ नखाएको आज माछा र ढेँडो यहाँ ननिस्किया भए त हेट कम लोत्तु बनायो काला। ल खुसी लाग्यो, पारी आइपुग्यो, जमिन टेक्यो है, आइसल्यान्ड हाम्रो आइसल्यान्ड। ल अब यसरी सर्लक्क उक्लेर गएर उहाँतिर बल्छी थापिन्छ मजाले। ल कालाले ऊ सुरुमै गोलै भेटायो आउने बित्तिकै टापुमा होइन। ल अमिर खान, सबै अमिर खान हुन्छ हाम्रो यहाँ। ल अब माथि जाने बल्छी थाप्नलाई। ल पहिला सब सामान झारौँ अनि त्यसपछि काम कुरो गरौँ। ल दुईवटा हातेजाल छ हामीसँग। अब चाहिँ हाम्रो हातेजाल सुरु हुन्छ यहाँदेखिबाट। हातेजालको माछा पकाएर खाने अहिले ढेँडोसँग, मकैको ढेँडोसँग झ्याममा हातेजालको मसिनो माछा बवाल तरिकाले खाइन्छ। एउटा रामले खेल्छ, एउटा चाहिँ म खेल्छु। हामीसँग डेली छ। आज मस्तले दुईजना बसेर ढेँडो र माछा खाएर घर जाने हो टक्क लाएर होइन काला। पहिलो सर्ट, ल पहिलो सर्टमै माछा त बवाल उम्क्या त यार। काला ढुङ्गामाथि परेर हो माछा त बवाल खेलेर रहेछ यार यहाँ यार। ल माछा चाहिँ पहिल्यै सुरुमा आउला जस्तो छ टन्नै। ओहो काला पोक्कै यार माछा यार, पोक्कै पोक्कै। ल पोक्कै परेको हो माछा चाहिँ बवाल तरिकाले। हेर त यहाँ पोको, आम्मा बाबा माछा हेर न काला सबै खसेको यार। ल माछा चाहिँ बवाल तरिकाले आयो। माछा हेर न। आहा पहिलो सर्टमै यति धेरै माछा आएको छ भने अरू सर्टमा झन् कति आउँछ हेर्दै गर्नु होला गाइज है। माछा चाहिँ बवाल तरिकाले आएको छ। ल ल गाइज है, एउटा चाहिँ गोल्डन सरको बच्चा परेको रहेछ। अब यसलाई चाहिँ नलाने काला यार, सरको बच्चा परेछ यार, छोडिदिउँ है। ल हेर्नुहोस् है गाइजी, ए छोडिदिएको। ल जा, ल माछा चाहिँ बबाल आएको काला यार, हेर त। ऊ सधैँ
गएको।
गएको माछा भनेको यस्तरी आउँदाखेरि बहुत रहर लाग्छ कि गाइज। हेर्नुहोस् त, आम्मामामा यस्तो त ल्याए माछा यार। माछा हेर त, यता आउँछ छिटो बरु। ए भयो भयो, ए पाखामा रहेछ काला माछा, मैले मिस्टेक गरेको हान्नलाई यार। आम्मामामामा, अब त्यो झारले सब माछा सोरे के। पोको हेर न काला, आम्मामामा माछा यार। ठेट के विधि हो यो माछा, आम्मामामामामा हेट कचचचचच गरेको काला हेर न माछा यहाँ। ओहो हो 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 हो, यस्तरी आइदियो पो माछा यार। ल गाइज हेर्नुहोस् त माछा काला राम पोको आएको। आहा हेर्न आउने यहाँ रहरै लाग्दो तले माछा यार, यस्तरी नै माछा आउँथ्यो यार। बाबा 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 बाबा, के विधि आएको माछा यार। राम नआन यता यता माछा निस्क्या, के विधि हो यार यस्तरी पो। आप्पा पोको हेर न काला माछा हेर्न आउने यहाँ। नआन त्यो छ्याप छ्यापको आवाजले माछा धस्काउँछ। तिमी टिपो बुढा आऊ। आम्मामा काला हेर न यहाँ, हेर त काला माछा। ल के विधि हो माछा, माछै माछा जालैभरि यार। अहिले नि बबालै आयो क्या काला माछा यार। ऊ हेर त पोको हेर न पोको हेर त यहाँ कति आएको। आम्मामा कस्तो दामी दामी चेपा आएको काला यार। ल हेर न यस्तो बबाल आयो त नि, कति त है। यस्तरी आइदिए पो रहर लाग्छ कि हात जाल खेल्नलाई नि।
हेर्नु माछा हात पनि नपसेको यार।
ल हेर यस्तरी आयो भने कम रहर लाग्छ काला है। आ काला त्यता नजाऊ, त्यता नजाऊ, त्यता हान्ने हो कि। हे माछा हेर न कस्तो रे, आप्पा पोको हेर न काला, यो माछाको पोको हेर न यहाँ, पोको हेर त काला माछा। आम्मामामामा यहीँदेखिबाट काला माछा हेर त, हेर त हातमा यहाँ हेर त पोको। ल आऊ आऊ आऊ, खुट्टामा पनि आ माछा यार। त्यो चप्पल ल्याउ त। लगाइ माछा हेर्नुहोस् कसरी आउँछ माछा। आज चाहिँ बबाल हेर त काला पोको हेर न यहाँ। ल लु माछा निस्किने कि आओ। ल आजको बबाल बबाल शिकार लागेको छ, माछा चाहिँ बबाल बबाल मरेको छ। यही बनाउने हो, यही खाने हो। ल अब चाहिँ ल कति खाने माछा। ल अब बन्न लाग्यो माछा यो। तिमी चक्कु हान न काला, तिमी चक्कु हान।
मैले चक्कु भनेर
अब हाम्रो माछा ढेँडो बन्न सुरु हुन्छ गाइज है। त्यसको लागि पहिला हाम्रो राम सरले चाहिँ पुरै भाँडामा माटो लगाएर रेडी बनाउँछ। अनि त्यसपछि आगो फुकाउनु, आगोको लागि पनि पुरै चुल्हाहरू रेडी भइसकेको छ। र बन्ने भनेको हाम्रो माछा त्यति छ, अरू चाहिँ बाँकी त्यहाँ छ, बेलुका बन्छ बबाल तरिकाले। त्यो चाहिँ भेद्रा ढेँडो र ढेँडो बन्छ कि अब पुलाउ बन्छ के थाहा, अब बन्न चाहिँ बन्छ होइन काला। ल
के
ल आगो चाहिँ रेडी भइसकेको छ। बान दुईटा बसाएको छ, एउटा ढेँडोको एउटा माछाको। झ्याम्मा लाएर ढेँडो र माछा पड्काउने, ज्यान चड्काउने अनि घरतिर टाप्सिङ। बेलुकाको लागि तयारी गर्नु पऱ्यो नि। अब यसमा ढेँडो बन्छ है हाम्रो चाहिँ। काला दह्रो भोक लाग्ने होइन?
बाबा।
ल बाबालाई खाइदिने, बरु उब्रियो केही भएन। ल ए कराई अँ दाउरा चाहिँ म यताबाट भयो, पहेँलै खाइदिने काला।
त्यति सेतो माछाले पहेँलो बनाउनु परेन।
दामी बनाऊ माछा चाहिँ, बनाउनलाई चाहिँ बवाल बनाउनु पर्छ, किनभने ढेँडो पनि बवाल हुन्छ मकैको मात्र आज।
को काला?
ल कुकम्यान हाम्रो राम, निकनेम काला होइन, काला भनेर चिन्ने भइसक्यो सबजनाले।
काला काला भनेर यहाँ मान्छेले कमेन्टमा खतरा गाली भेटिसक्यो। अलिकति फेरि मसला बनायो भने पनि त्यहाँ हुन्छ कि एकतिर मात्रै चप्केको कि त्यही भएर।
स्पेसल बनाउनु त्यही ग्रेभी रेडी भएको अवस्था, माछा खानाको पनि अवस्था। माछा चाहिँ लोकल दामी, चेपुवा फकेटा सब सही सही माछा छ क्या है काला है। ल चलाउ एक त। वाह दामी भएको काला हेर। ओहो ढेँडो बान पनि आउनु लाग्यो ल है, ढेँडो बान पनि आउनु लाग्यो ल है। ठिक्क इनफ तालले ढेँडो बान नै आएको होला हेर एकैचोटि सँगसँगै। ल ए भयो ल। बगरको इन्जोय यही नै हो गाइज है हाम्रो चाहिँ।
दुईजना भयो भने छोडिन्न फेरि।
दुईजना भयो नि छोडिन्न, हामी दुईजना भयो नि आइन्छ। आज मुङ्लु भए आएन, त्यसलाई देखाउनु पर्छ, तनाव हुन्छ त्यसलाई। ल ल सही बनाऊ काला है, सही बनाऊ। ल अब धनियाँ कटिङ भइसकेको छ हाम्रो, सब हरेक चिज रेडी भइसकेको छ। माछा उम्लेर अघि नै रेडी भयो, अब खाने। ढेँडो कस्तो भएछ ल। आहा यस्तो भोक लागेको बेलामा माछा र ढेँडो। ल
ल हाम्रो खाने टाइम भइरहेको छ। च्याट्ट लाएर कालाले ढेँडो पस्किँदैछ।
ठ्याक्क 12 बजे है, 12-12 भएको होला। ए माछा त इनफ छ काला। ल
कस्तो दामी देखेको ढेँडो यार माको छ।
आज दुईजनाको भाग मात्र बवाल बवाल ठुल्ठुलो छ माछाको मात्र।
यो कागती है लास्ट सर्ट।
लास्ट सर्ट रसाउनु पऱ्यो नि मुख गाइज होइन। ल ए ढेँडो पनि हालिदिन्छु म त, सब चारतिर छर्किदिन्छु। ल ल काला पहिला सुरु झ्याममा हान त भाला।
ल काला
ल ल ए ल कस्तो भयो, दामी भयो।
दामी भयो। ढेँडो चाहिँ बवाल देखेको थियो, बवाल हुन्छ नि
ल लगाइज है, सुरु गरेको झ्यामका झ्याम माछा र ढेँडो ल्यामका ल्याम। ल माछा र ढेँडो ड्याङका ड्याङ।
बवाल।
ढेँडो चाहिँ साह्रो भएछ है, चपाउनै पर्ने भएछ।
5 मिनट नै लागेन यार भ्याउनलाई, त्यति भोक लाग्यो यार है।
ल गाइज है, आजको हाम्रो फिसिङ पनि कुकिङ पनि एकैचोटिमा सक्यो। अब बेलुका भेटौँला, बेलुकाको पार्टी धमाकेदार हुन्छ, नाइट प्रोग्राम हाम्रो बवाल तरिकाले। अहिलेको चाहिँ सकियो होइन, सकियो।